मधेश, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका धेरै स्थानमा गर्मी अत्यधिक बढेको छ। गर्मी बढेसँगै तातो हावा चल्न थालेको छ। तराईका जिल्लामा भोलि शुक्रबारसम्म तातो हावा चल्ने मौसमविदहरूको पूर्वानुमान छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन निकालेर तातो हावा चल्ने भएकोले सतर्क रहन सुझाव दिएको छ। 3 दिन यता बढेको उखरमाउलो गर्मी र तातो लहरका कारण धनगढी सहित सुदूरपश्चिमका तराई क्षेत्रको जनजीवन प्रभावित बनेको छ। चर्को गर्मीसँगै चल्ने तातो हावाका कारण दैनिक काम गर्न र हिँडडुल गर्न समेत सकस भएको छ। कैलालीको तापक्रम 40 डिग्री सेल्सियससम्म मापन गरिएको छ। गर्मीले मजदुरी गरेर जीविका चलाउने वर्ग, ज्येष्ठ नागरिक तथा स्कुले बालबालिका बढी प्रभावित भएका छन्। गर्मी बढेसँगै दिउँसो पख बजारको चहल पहल घटेको छ। गर्मीबाट जोगाउन झोलिलो खानेकुरा खुवाएर शरीरमा पानीको मात्रा बढाउनु पर्ने र सडे गलेका बासी र जथाभावी खानेकुरा नखान चिकित्सकले सुझाव दिएका छन्। गर्मी अझै बढ्दो क्रममा रहेकाले सकेसम्म दिउँसो घर बाहिर ननिस्कन प्रशासनले आग्रह गरेको छ। अघिल्लो वर्ष धनगढीको तापक्रम 44 डिग्रीसम्म पुगेको थियो। गर्मीले तराई क्षेत्रमा पारेको प्रभावबारे कुरा गर्न दाङबाट हाम्रा संवाददाता अमर क्षितिज भण्डारी यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अमरजी, दाङमा गर्मीको प्रभाव के कस्तो छ?
रूपाजी, यहाँले भने जस्तै विगत यो पछिल्लो 2-3 दिन यता दाङमा गर्मी निकै नै बढेको छ। मौसम विज्ञान विभाग फिल्ड कार्यालय घोराईका अनुसार हिजोसम्म 36 डिग्री मापन गरिएको गर्मी आज 38 पुगेको छ र यसले गर्दाखेरि काम गरेर खाने मजदुर वर्ग निकै समस्यामा छन्। बजारमा दिउँसो पख निकै चहल पहल पातलिएको छ, मानिसहरू बाहिर निस्कन सकिराखेका छैनन् र यसले गर्दाखेरि सरकारी विद्यालयहरू त बन्द नै छन्, निजी विद्यालयहरू खुलेका छन् र ती विद्यालयहरूमा विद्यार्थीहरूलाई पनि निकै सकस परिराखेको छ र प्रशासनले सूचना निकालेर अत्यावश्यक काम बाहेक दिउँसोको समयमा बाहिर ननिस्कन भनेर आग्रह गरेको छ भने मौसम विज्ञान विभागले पनि भोलिसम्म तातो हावा चल्ने भएकाले यसले मानिसहरू बिरामी पर्न सक्ने, अन्य समस्याहरू निम्तिन सक्ने भएका कारणले अत्यावश्यक कुराहरू कामका लागि बाहेक बाहिर ननिस्कन आग्रह गरेको छ र त्यसै गरेर झोलिलो पदार्थ भनेर चाहिँ यसरी आग्रह गरिराखेको छ। यसले गर्दाखेरि सबै
अमरजी, यो गर्मीमा मानिसहरूले गर्मी छल्न कस्ता उपायहरू अपनाइरहेका छन् त्यहाँ?
यहाँ खासले गर्दाखेरि बजार एरियामा हेर्ने हो भने पछाडि स्विमिङ पुलहरूमा नुहाउन जाने क्रमहरू बढेको छ भने ग्रामीण बस्तीमा चाहिँ सकेसम्म मानिसहरू शीतल छहारीमा बस्ने, त्यसै गरेर यो झोलिलो पदार्थहरू तरबुजा
गर्मी छल्ने गरिराखेका छन्। यहाँ दाङबाट केही गर्मी छल्नका लागि दाङको पहाडी क्षेत्रमा, दाङका पनि केही पालिकाहरू पहाडी क्षेत्रमा त्यतातिर घोराई क्षेत्रको र बढी मात्रामा चाहिँ देउखुरी क्षेत्रमा अलिक बढी गर्मी हुने गर्दछ र बङ्गलाचोली साइडतिर अलिक कम चाहिँ गर्मी हुने भएको हुनाले दिउँसोको समयमा डुलघुमका लागि मानिसहरू त्यतातिर पनि गएर यसरी चाहिँ गर्मीबाट बच्ने उपायहरू अवलम्बन गरिराखेका छन्।
खोला किनार।
यसरी हेर्दा
यो बढ्दो गर्मीसँगै खानेपानीका मुहानहरूमा पनि प्रभाव पर्न थालेको छ कि छैन त?
यहाँले भने जस्तै गत भदौ महिनादेखि दाङमा पानी परेको थिएन। वैशाखको पहिलो हप्ता 3 र 4 गते 2 दिन केही पानी पर्यो, त्यसले केही दिनका लागि शीतलता प्रदान गर्यो, तर त्यस पछाडि 81 चाहिँ गर्मीको मात्रा चाहिँ बढेर आएको छ। यसले गर्दाखेरि यहाँले भने जस्तै खानेपानीका इनारहरू सुक्न थालेका छन्, पानीको हाहाकार हुन थालेको छ। दाङको गढवा गाउँपालिकामा चाहिँ लमैबाट, त्यो कोइलाबास क्षेत्रमा लमैबाट ट्याङ्करबाट पानी पुर्याउनु पर्ने अवस्था आइलागेको छ र मुहानहरू सुकेका कारणले पनि खानेपानी संस्थानहरूले चाहिँ निश्चित समय तोकेर मात्रै पानी छोड्ने गरेका छन्। यसले गर्दाखेरि जति उपयोग गर्न पाउनु पर्थ्यो पानीको मात्रा उनीहरूले चाहिँ त्यो प्रयोग गर्न पाइराखेका छैनन्। परम्परागत रूपमा खनिएका इनारहरू चाहिँ सुकेका छन्। त्यसै गरी बेमौसमी तरकारी खेती गर्ने किसानहरू चाहिँ अझ बढी मर्कामा परेका छन्। खोलाबाट पानी ल्याएर कुलोबाट सिँचाइ गरेर त्यो खेती गर्ने मानिसहरू प्रभावित भएका छन्। त्यसै गरी दाङको बङ्गलाचुली क्षेत्रमा केही चैते धानको रोपाइँ हुन्छ, त्यो चैते धानलाई पनि चाहिँ अब अहिले कतिले रोपाइँ सकिसकेका छन्, कतिले रोपाइँ गर्दैछन्, उनीहरूलाई पनि त्यो पानीको समस्या योभन्दा अघिल्ला वर्षहरूमा हेर्ने हो भने पानीको प्रशस्त मात्रा हुने भएको कारणले त्यो खेती गर्ने मानिसहरू केही बढेका थिए, तर अहिले पानीको मात्रा चाहिँ घट्दाखेरि उनीहरू थप निराश भएका छन्। यसले हेर्दाखेरि यो गर्मीको मारले चाहिँ कोही पनि अछुतो रहन सकेको छैन, सबै क्षेत्रलाई चाहिँ प्रभावित पारिराखेको छ। दिउँसोको समयमा चाहिँ गाईबस्तुलाई खुवाउने अहिले पनि चाहिँ खोलामा अथवा चाहिँ घोराई क्षेत्रमा केही कृत्रिम तलाउहरू निर्माण गरिएको थियो, ती कृत्रिम जलाशयहरूमा गएर चाहिँ पानी खुवाउने प्रबन्ध मिलाइएको छ। यसले हेर्दाखेरि चाहिँ गर्मीले दाङको जनजीवनलाई चाहिँ एक हिसाबले भन्यो भने निकै कठिनाई परिस्थिति सिर्जना गरेको भनेर भन्न सकिन्छ।
अब यो तातो हावा गर्मीको समयमा पंखा, फ्रिज, एसी लगायतका सामान बिना बस्न नसकिने अवस्था पनि हुन्छ। बिजुली नियमित छ कि छैन?
हो, यहाँले भने जस्तै हावा अलिकति मात्रै पनि हावाहुरी चल्दा बित्तिकै लाइन जाने समस्या छ। अघोषित रूपमा एक हिसाबले भन्यो भने लोड सेडिङ जस्तै देखिएको छ, तालिका आएको छैन, तर यो झ्याप झ्याप बत्ती जाने समस्याले गर्दाखेरि थुप्रै मानिसहरू रातको समयमा त कतिपय मानिसहरू बाहिर आएर चाहिँ भित्र कोठामा बस्न नसकेर, सुत्न नसकेर चाहिँ बाहिर आएको पनि चाहिँ हामीले चाहिँ सुन्ने गरिराखेका छौँ। बिहान पख आज राति त निकै गर्मी भयो, सुत्नै नसकेर बाहिर आउनु पर्यो, बत्ती नै थिएन, पङ्खा नै चलेन, होइन, खाना पकाउँदा पकाउँदै बत्ती गएर राइस कुकरमा चाहिँ भात पाक्नै छाड्यो। यस्ता खालका समस्याहरू चाहिँ निकै छन्। यसले विद्युत कार्यालयले आफ्नो उनीहरूले उपभोक्ताले के भनिराखेका छन्, यदि लोड सेडिङ हो भने हामीलाई तालिका दिऊ, त्यही अनुसारले आफ्नो तयारी हुन्छ, होइन भने पछाडि यो झ्याप झ्याप बत्ती जाने समस्याले गर्दाखेरि उपभोक्ताहरू पनि निकै मारमा परेका छन्। मात्रै र हिजो पनि अन्य काम विशेषले गएको समयमा घोराईमा रहेको यो क्षेत्रको ठुलो अस्पताल राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ यो गर्मीका कारणले ज्वरोका बिरामीहरू बढेको, त्यसै गरी श्वास प्रश्वासका बिरामीहरू बढेको र बिरामीको चाप अघिल्लो तुलनामा 700-800 बिरामी आउने गरेकोमा अहिले चाहिँ 1000 प्लसका बिरामीहरू चाहिँ आइराखेका छन् भनेर त्यहाँको रजिस्ट्रारले जानकारी दिनुभएको थियो। अस्पतालमा अत्यधिक चाप छ र कस्तो पनि छ भन्दाखेरि सबै बिरामीहरू एकैपटक चाहिँ जाँदाखेरि अस्पतालमा चाहिँ त्यो भिड चाहिँ अत्यधिक देख्न सकिन्छ। यद्यपि 3-4 बजे पछाडिको समयलाई हेर्ने हो भने अस्पतालमा भिडभाड अलिकति कम जस्तो देखिन्छ, तर सुरुमै बिहान 9 बजेदेखि 3 बजेसम्मको पिरियडलाई हेर्ने हो भने अस्पतालहरूमा निकै नै बिरामीको चाप बढेको, त्यो सरकारी अस्पतालहरूमा मात्रै नभएर निजी के अरे मेडिकलहरूमा पनि ती खालका बिरामीहरू चाहिँ पुगेको र गाउँघरमा पनि निकै नै टाउको दुखेको छ, खाना मन लागेको छैन, ज्वरो आएको छ भन्ने यस्ता खालका बिरामीहरू पनि प्रशस्तै भेट्ने गरेको छ। यसले गर्दाखेरि यो जम्मै चाहिँ यो मौसममा आएको परिवर्तन ले गर्दाखेरि यो अत्यधिक गर्मीका कारणले यो गर्मीले सबै क्षेत्रलाई चाहिँ असर गरेको छ र अस्पतालहरूमा बिरामीको चाप पनि बढेको छ। र अस्पतालमा हामीले सम्पर्क गरेका थियौँ, यो चापलाई चाहिँ मध्यनजर गर्दै तपाईँहरूले थप व्यवस्था के गर्नुहुन्छ भनेर भन्दाखेरि हामीसँग त्यस्तो चिकित्सकहरूको अभाव छैन, हामी चाहिँ 1500सम्म बिरामी दैनिक जाँच्न सक्ने अवस्था छ। त्यसले गर्दाखेरि बिरामीको चाप हुनु भनेको त नराम्रो नै हो, तर यद्यपि बिरामीहरू आइहालेको खण्डमा हामीले चाहिँ बिरामीलाई नजाँचेर फर्काउनु पर्ने र बिरामीले पालो नपाउनु पर्ने अवस्था चाहिँ छैन भनेर त्यहाँको चाहिँ रजिस्ट्रार जनार्दन पन्थीले।
अमरजी, अघि तपाईँले भन्नुभयो जस्तो कि सामुदायिक विद्यालयहरू अहिले शिक्षकको आन्दोलनका कारण पनि बन्द रहेको छ, निजी विद्यालयहरू लाग्न थालिसकेका छन्। यो गर्मीकै कारण भनेर विद्यालयलाई दिउँसोबाट बिहानी पख सारिएको छ कि छैन त?
दाङमा योभन्दा केही वर्ष अगाडिसम्म त त्यो प्रचलन थियो, गर्मीको समयमा 2 महिना 3 महिना जस्तो चाहिँ वैशाख जेठ असारसम्म चाहिँ बिहानी सत्रमा चाहिँ कक्षा सञ्चालन गर्ने गरिन्थ्यो र अहिले पछिल्लो अवस्थामा चाहिँ स्थानीय पालिकाहरूले त्यो बिहानी कक्षा चाहिँ प्रभावकारी नभएको कारणले चाहिँ दिउँसोमा नै चलाउनु पर्छ भनेर गत वर्ष पनि त्यो गरिएको थियो र अहिले सामुदायिक विद्यालयहरूको हकमा चाहिँ विद्यालयमा पठन पाठन सुरु नै भएको छैन। यद्यपि केही ठुला विद्यालयहरूले फाटफुट रूपमा भर्ना अभियानलाई चाहिँ सुरु गरेका छन् हिजोदेखि र अन्य विद्यालयहरू त खुलेकै छैनन् र निजी विद्यालयको हकमा पनि सञ्चालन गरेका छन् र केही निजी विद्यालयहरूले कक्षा 11 को पढाइ चाहिँ बिहानमा चाहिँ योभन्दा पहिलेदेखि नै सञ्चालन गरिराखेका थिए र ती कक्षाहरू चाहिँ बिहानमा चाहिँ यथावत नै छन्।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो दाङबाट संवाददाता अमर क्षितिज भण्डारी। तराईमा अहिले गर्मी बढ्दै गएको छ, अब भोलि झन बढ्ने भनेर मौसम पूर्वानुमान महाशाखाले जनाएको अवस्था रहेको छ। गर्मी बढेसँगै तातो हावा चल्न थालेको छ, जनजीवन प्रभावित हुन थालेको छ। यसै विषयमा हामी थप कुराकानी गरिरहेका थियौँ।